हेलो स्टुडेन्ट्स, आजको हाम्रो लेक्चर छ इन्फर्म सर्च अथवा ह्युरिस्टिक सर्च पनि भन्छ यसलाई। इन्फर्म सर्च अथवा heuristic search part two. Part two किन भनेको भने नर्मल्ली यसमा हामीले हिल क्लाइम्बिङ सर्च हेर्छौँ, त्यसपछि ए स्टार सर्च र ग्रिडी सर्च हेर्छौँ। लास्ट लेक्चरमा हामीले अलरेडी हिल क्लाइम्बिङ सर्च हेरिसकेका छौँ, त्यही भएर यसमा चाहिँ हामीले फोकस गर्छौँ ए स्टार सर्च र ग्रिडी सर्च। यसमा हेऱ्यो भने मल्टिपल क्वेसनहरू छ, जस्तै यो एउटा लङ क्वेसन हो, ए स्टार सर्च र ग्रिडी अल्गोरिदम सोधेको छ। यसमा चाहिँ इन्फर्म र अनइन्फर्म सर्चहरू सोधेको छ, यसमा ए स्टार सर्च सोधेको छ, ए स्टार छ, हिल क्लाइम्बिङ छ, ह्युरिस्टिक भनेको के हो, ए स्टार र फर्स्ट सर्च छ, बेस्ट फर्स्ट सर्च यो भनेको, त्यसपछि यसमा पनि हिल क्लाइम्बिङ सर्च छ। त्यही भएर एउटा क्वेसन चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। स्पेसली बिसिएहरूमा चाहिँ कहिलेकाहीँ लङ क्वेसन पनि सोध्छ ए स्टार सर्चहरू, होइन भने हिल क्लाइम्बिङहरूबाट सोध्यो भने चाहिँ प्रायः सर्ट क्वेसन नै आइरहेको हुन्छ र एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ हो। त्यही भएर लास्ट लेक्चरमा नै हामीले कुरा गरेका थियौँ, ह्युरिस्टिक सर्च अथवा इन्फर्म सर्च भनेको मतलब के हो त, हामीलाई ह्युरिस्टिक भ्यालु गिभन हुन्छ भनेको टोटल इस्टिमेसन कस्ट कति हुनसक्छ त, त्यो कुराहरू चाहिँ हामीलाई अलरेडी गिभन हुन्छ। त्यो गिभन कन्डिसनले गर्दा के हुन्छ भन्दा सजिलो हुन्छ। नर्मली ब्लाइन्ड सर्चमा चाहिँ हामीलाई डेस्टिनेसनसम्म थाहा हुन्न, एक एकवटा स्टेप गर्दै जान्छौँ। पहिला एउटा नोड सकेपछि अर्को नोड ट्राभल गर्छौँ, अर्को नोडबाट बल्ल अर्को नोड ट्राभल गर्दै जान्छौँ। तर यसमा चाहिँ फाइनल गोलसम्म चाहिँ कतिसम्ममा पुग्न सकिन्छ है, कति कस्ट दिन्छ भन्ने कुराहरू चाहिँ अलरेडी इस्टिमेसनमा दिएको हुन्छ। जस्तै हामीले लास्ट टाइम पनि भनिसकेका थियौँ, काठमाडौँदेखि पोखरासम्म जानु पर्यो भने पोखरासम्मको धादिङ हुँदै जाने चाहिँ कति कस्ट लाग्न सक्छ, मुगलिन हुँदै जान कति कस्ट लाग्न सक्छ भन्ने एउटा कस्ट इस्टिमेसनहरू चाहिँ अलरेडी गिभन हुन्छ। हिल क्लाइम्बिङ सर्चमा चाहिँ नर्मली के हुन्छ त भन्दा हाम्रो एउटा कुनै लोवर भ्यालु, ह्युरिस्टिकको भ्यालु लोवर आइन्जेलसम्म मात्रै यसले ट्राभल गर्छ। लोवर अथवा सेम भ्यालु आयो अथवा त्योभन्दा चाहिँ बढी भ्यालु आयो भने ट्राभल गर्छ। जस्तै हाम्रो ह्युरिस्टिक भ्यालु 10 थियो, 10बाट कम कम हुँदै आयो भने चाहिँ उसले ट्राभल गर्छ। 10 नै आयो अथवा 10भन्दा बढी 11 आयो भने चाहिँ उसले ट्राभल गर्दैन। त्यही भएर सिम्पल के अरे केसेसको लागि र लोकल स्कोपमा मात्रै युज हुन्छ, ग्लोबल म्याक्सिमममा यो जाँदैन। आज हामी कभर गर्छौँ ग्रिडी सर्च र ए स्टार सर्च। ग्रिडी सर्चले चाहिँ ह्युरिस्टिक भ्यालु मात्रै लिन्छ, भनेको एचएनको भ्यालु मात्रै लिन्छ। हामीलाई त्यो टोटल कस्ट हामीले इस्टिमेसन गरेको कस्ट जति हो त्यसको आधारमा मात्रै उसले ट्राभल गर्छ। तर ए स्टार सर्चले चाहिँ के भन्छ त भन्दा त्यति मात्रै इनफ हुँदैन होइन, हामीलाई इस्टिमेसन कस्ट मात्रै इनफ हुँदैन, एक्चुअल त्यहाँसम्म पुग्न लागेको कस्ट कति हो त्यो पनि हामीलाई चाहिन्छ भन्ने कुराहरू गर्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ, एचएन प्लस जिएन भन्ने हुन्छ। एचएन प्लस जिएन, जिएन भनेको चाहिँ त्यहाँसम्म पुग्न लाग्ने कस्ट, एचएन भनेको ह्युरिस्टिक भ्यालु। यसको आधारमा हामीले निकाल्छौँ र यसको एक एकवटा इक्जाम्पल पनि हामी हेर्छौँ। ग्रिडी सर्च हेरौँ। ग्रिडी सर्च यसलाई किन ग्रिडी सर्च भनेर भन्छ त भन्दाखेरि, अथवा बेस्ट फर्स्ट सर्च पनि भन्छ। ग्रिडी सर्च किन भनेको भन्दाखेरि उसले एचएनको भ्यालु मात्रै युज गर्ने भएर यसलाई ग्रिडी सर्च भनेर भनेको। यसले के गर्छ, यसले एक्चुअल कस्ट चाहिँ पुरै उसले लिँदैन। त्यही भएर यसको मेन लिमिटेसन भनेको सर्टेस्ट पाथ नहुन सक्छ, त्यो भनेको अप्टिमल नहुन सक्छ, कहिलेकाहीँ लामो पाथ पनि लिन सक्छ। जस्तै फर इक्जाम्पल हामी यहाँ काठमाडौँमा छौँ, काठमाडौँबाट के भनेको छ त भन्दाखेरि हाम्रो धादिङ छ। धादिङले के भन्छ त, म चाहिँ 10 घन्टामा पोखरा पुर्याइदिन्छु भनेर भन्न सक्छ। यो 10 भनेर भनेको चाहिँ के हो त, उसको लागि ह्युरिस्टिक भ्यालु हो। तर मुगलिनले के भन्छ त, होइन म 5 घन्टामा पुर्याइदिन्छु भन्न सक्छ। भनेपछि उसले के गर्छ, अभियसली मुगलिनलाई चुज गर्छ, मुगलिनबाट पोखरा जान्छ। तर कहिलेकाहीँ के हुनसक्छ त, धादिङसम्मको कस्ट चाहिँ जम्मा 2 थियो, मुगलिनसम्मको कस्ट चाहिँ 10 थियो भने त हामीले सोच्यो भने त 10 प्लस 2 जोड्दा 12, यो चाहिँ छोटो कस्ट हुने भयो, यताबाट झन् लामो कस्ट हुने भयो। भनेपछि त्यस्तो केसेसहरूमा चाहिँ हाम्रो ग्रिडी सर्चले काम गर्दैन। त्यही भएर कहिलेकाहीँ के हुनसक्छ त, लामो कस्ट लिन सक्छ। उसले सिम्पली के मात्रै फोकस गर्यो त, मुगलिनले मलाई 5 घन्टा पुर्याइदिन्छु भने म मुगलिन हुँदै जान्छु भन्छ। तर मुगलिनसम्म पुग्न उसलाई टाइम लाग्न सक्छ, जाम पर्न सक्छ, के हुनसक्छ, उसलाई टाइम लाग्न सक्छ, त्यो कुरोहरू चाहिँ उसले हेर्दैन है। Therefore this is called the greedy search. Greedy सर्चमा जस्तै हामी एउटा इक्जाम्पल हेरौँ, हामी अहिले स्टार्टिङ छ यस, यो भित्रको यो ब्राकेटभित्रको भ्यालु भनेको एचएन हो, एचएन भ्यालु, एचएन। यो बाहिरको भ्यालु जुन छ यसलाई चाहिँ हामी जिएन भन्छौँ, एक्चुअल कस्ट। यो अहिले यसले के गर्छ, ग्रिडी सर्चले यो बाहिरको भ्यालुलाई उसले कभर अप गर्दैन, उसले खालि भित्रको भ्यालुलाई मात्रै लिन्छ, एचएनको भ्यालु मात्रै लिन्छ। अब गोल नोड छ, सरी स्टार्टिङ हाम्रो यस छ, गोल नोड ई छ। अब यसबाट हामीलाई ईसम्म पुग्नु पर्यो। अब एले के भन्छ त, एले म 9 कस्टमा पुर्याइदिन्छु, मेरो 9 कस्टमा म ईसम्म पुर्याइदिन्छु भन्छ, बीले 7 कस्टमा पुर्याइदिन्छु भन्छ, सीले 8 कस्टमा पुर्याइदिन्छु भन्छ।
यसको मतलब के हो त? अब अभियसली यसले केलाई चुज गर्ने भयो त? बीलाई चुज गर्ने भयो। उसले यही 7को आधारमा मात्रै चुज गर्ने भयो। उसले यो 7 हेर्दैन, यो 2 हेर्दैन, अनि त्यसपछि यो 3 पनि उसले हेर्दैन। उसले यही 7 कस्टको आधारमा उसले के भन्यो त? बीसँग पुर्याइदिन्छु भन्यो। अब उसले बीलाई चुज गर्यो। बीलाई चुज गरेको मतलब अब बी चाहिँ हाम्रो यसबाट सुरु भएको थियो, बी चाहिँ अब हाम्रो क्लोज नोडमा पर्यो भनेपछि अब बी उसले चुज गर्यो। अब ओपन नोडमा के के पर्यो त? ए ओपनमा पर्यो, सी ओपनमा पर्यो, उसले चुज गरेन, पछि चुज गर्न सक्छ, अहिलेलाई उसले ओपन नै छोडिदियो। त्यही भएर ए को कस्ट भनेको 9 थियो, ए को कस्ट भनेको 9 थियो, बीको कस्ट, सीको कस्ट भनेको 8, भनेपछि ए को 9 र सीको 8, यी दुईवटा चाहिँ हाम्रो ओपन लिस्टमा परे। अब हामी बीसम्म आयो। अब बीसम्म आएपछि अब बीसित जोडिएको भनेको एउटा डी हो होइन, ऊ अब 9मा उसमा एमा गएन। अब एउटा डी हो, ए हो, डी हो र एच हो। अब एले त पहिले नै 9 कस्टमा भनिसकेको छ, बीले के भन्छ त? म 8 कस्टमा पुर्याइदिन्छु भन्छ, यसले होइन म 6 कस्टमा पुर्याइदिन्छु भन्छ। यो बिचको डिस्टेन्स जेसुकै होस् उसलाई मतलब छैन, यसले खालि ह्युरिस्टिक भ्यालु मात्रै हेरेको छ। भनेपछि अब सी एचले म 6 कस्टमा पुर्याइदिन्छु भनेपछि एच हाम्रो लागि क्लोज लिस्टमा पर्यो र उसले ट्राभल के गरेन त? डीलाई ट्राभल गरेन, ए पनि ट्राभल गरेन, ए अलरेडी ओपनमा छ, त्यही भएर डी पनि हाम्रो ओपन कस्टमा पर्यो। ए को डीको भ्यालु कति छ त? 8, भनेपछि यो पनि हाम्रो लागि ओपन कस्टमा पर्यो। अब यससम्म पुग्यो। अब यससम्म पुगेपछि अब यचबाट जाने भनेको एउटा एफ छ, एउटा जी छ। यसले म 6 कस्टमा पुर्याइदिन्छु भन्यो, जीले त म जम्मा 3 कस्टमा पुर्याइदिन्छु भनेपछि उसले अटोमेटिकली जीलाई मात्रै युज गर्यो। उसले यो 3 पनि चेक गरेन, यो 2 पनि उसले चेक गरेन, उसले सिम्पली यो 3 को आधारमा उसले चेक गर्यो। भनेपछि अब जी चाहिँ हाम्रो लागि क्लोज नोट्समा पर्यो र एफ भनेको एफको भ्यालु 6 जुन छ that it is in open cost. तर यसको आधारमा उसले के गर्यो? यस, बी, एच, जी र ई यहाँसम्म पुगेपछि ईसम्म भनेपछि यो भ्यालु चाहिँ उसले चुज गर्यो। This is all based on the heuristic value. तर कुनै कारणले गर्दा यताको यो कस्टहरू चाहिँ कम भइदिएको भए चाहिँ के हुन्थ्यो? अहिलेको केसमा चाहिँ यसले बेस्ट पाथ नै फाइन्ड आउट गर्यो, तर यदि यो कस्टहरू कम भइदिएको भए चाहिँ यस्तो केसमा चाहिँ बेस्ट पाथ नहुन सक्छ है। त्यही भएर यसलाई ग्रेडी सर्च भनेको मेन कारण नै ह्युरिस्टिक भ्यालु मात्रै हेर्छ, अरू भ्यालुहरू उसले हेर्दैन। This is called the greedy search, best first search. यसको अल्टरनेटिभ र बेटर भर्जन भनेको के हो त? A star search. A star search किन अलिकति बेटर छ त भन्दाखेरि, किन बढी एकुरेट छ, किन बढी इफिसियन्सी छ भन्दाखेरि यसले बोथ जिएनको भ्यालु पनि लिन्छ, जिएन भनेको टोटल कस्टको भ्यालु र एचएन भनेको ह्युरिस्टिक भ्यालु, इस्टिमेसन कस्ट। भनेपछि उसले एक्चुअल कस्ट र इस्टिमेसन कस्ट दुइटैको भ्यालु लिने भएर यो इफिसियन्ट पनि हुन्छ। त्यही भएर प्रायः जसो गुगल म्याप्सहरूमा र हामीले प्रोजेक्टहरू बनाइरहन्छौँ, त्यो प्रोजेक्टहरूमा पनि हामीले बढी ए स्टार सर्चहरूलाई नै फोकस गर्छौँ डिस्टेन्सहरू क्यालकुलेट गर्नको लागि होइन यसमा। र यो बाहेक अरू सबै कुराहरू all similar to the greedy search है। This is better. यसको एउटा इक्जाम्पल हेरौँ, अहिलेको इक्जाम्पल नै हेरौँ। जस्तै अहिलेको इक्जाम्पलमा यसबाट हामीलाई ईसम्म पुग्नु छ। अब यसले के गर्छ त, यसदेखि उसले अब एसम्म जाँदा यो 9लाई मात्रै हेर्दैन उसले, अब 9 + 7 दुईवटा गर्दा 16 कस्ट लाग्ने भयो एबाट जाँदा। सीबाट जाँदा कति हुने 8 + 3, यो 3 भनेको जिएन भयो, एच भनेको एचएन भयो, this is H, this is G, 8 3 11 cost लाग्ने भयो। तर बीले कतिमा पुर्याइदिनु भयो त 7 + 2 9, भनेपछि अब यो दुइटै कस्ट हेरेर उसले चेक गर्यो, यहाँ 16 11 र 9मा चाहिँ उसले अभियसली के चुज गर्यो त बी चुज गर्यो। Therefore B is in a close node. अब ए को भ्यालु ए र सी चाहिँ केमा हुने भयो त ओपनमा हुने भयो। ए को भ्यालु 16 हुने भयो दुईवटा जोड्दाखेरि, सीको भ्यालु 11 हुने भयो। त्यही भएर ए को भ्यालु 16 हुने भयो, सीको भ्यालु 11 हुने भयो, दुईवटा भ्यालु जोड्दाखेरि यसरी। अब यहाँबाट यसबाट बीसम्म पुग्यो। अब बीबाट उसले के भन्छ त, अब बीबाट उसले जाने भनेको एउटा डीमा हो, एउटा एचमा हो। अब डीसम्म जाँदा हेरौँ, डीसम्म जाँदा उसको कस्ट ह्युरिस्टिक भ्यालु 8 छ, जिएनको भ्यालु कति छ त यो 4 + 2 6, भनेपछि 6 + 8 8 छ, 14 कस्ट, डीको लागि 14 कस्ट हुने भयो। तर एचको लागि हेऱ्यो भने यसको कस्ट 2 + 1 3, 3 + 6 9, भनेपछि 9मा यसले पुऱ्याइदिन्छु भने डीको लागि चाहिँ 14 हुने भयो। भनेपछि यो डीको भ्यालु 14 जुन छ this is 14, डीको भ्यालु 14 चाहिँ हाम्रो लागि के हुने भयो त ओपनमा गएर बस्ने भयो। एचको भ्यालु चाहिँ हाम्रो लागि गएर क्लोजमा गएर बस्ने भनेपछि हामी यहाँबाट एचसम्म पुग्यौँ। अब एचबाट दुईवटा भ्यालु छ, एफ छ, जी छ। अब जीसम्म हेऱ्यो भने एफसम्म हेऱ्यो भने के हुन्छ, यो 6 heuristic G 6 + कस्ट कति हुने भयो त? 2 plus 1 3, 3 plus 3 6, 6 plus 6 भनेको एफको लागि 12। तर जीको लागि हेऱ्यो भने 2 plus 1 3, 3 plus 2 5, 5 plus 3 8। जीले चाहिँ 8मा पुर्याइदिन्छु भन्यो भनेपछि अभियसली उसले केलाई चुज गर्ने भयो त? जीलाई चुज गर्ने भयो। यो एफको value 12, this is in a open list होइन। हाम्रो एफको भ्यालु जुन छ, एफको value 12, this is in a open list भनेपछि हामी 8सम्म पुग्यो। 8सम्म पुगेपछि त अर्को अरू भ्यालु नै छैन, त्यही भएर इको भ्यालु पुग्यो। त्यही भएर यसले चाहिँ के गर्यो, त्यही पाथ पत्ता लगाउँदा चाहिँ एचएनको भ्यालु पनि लियो, जिएनको भ्यालु पनि लियो, बोथ भ्यालु लिएर उसले चेक गर्यो। त्यही भएर this is more optimal, more accurate, more widely use होइन, यो कुराहरू हुने भयो। अहिलेको केसमा चाहिँ सिम्पली के भयो त? ग्रिडी सर्च है। त्यही भएर कहिलेकाहीँ ग्रिडी सर्चबाट हाम्रो बेस्ट पाथ चाहिँ थाहा नहुन सक्छ है। र यो एक्जामको लागि एकदमै पपुलर क्वेसन हो, स्पेसली कहिलेकाहीँ ए स्टार सर्च मात्रै पनि सोधिरहेको हुन्छ। एउटा एक्जाम्पल चाहिँ आफूले चेक गरेर बसौँ र त्यही एक्जाम्पलको आधारमा एउटा पोसिबल क्वेसन हो भनेर यसलाई चाहिँ अलिकति प्रिपेयर गरौँ। बिआइएम अथवा बिसिए, सिएसआइटी प्रत्येकचोटिमा रेगुलर सोधिरहेकै क्वेसन छ। यसमा के डाउटहरू छ अथवा अरू कुनै एक्जाम्पलहरू प्र्याक्टिस गर्नु छ भने मलाई कमेन्ट गर्नु होला। मेरो च्यानलको नाम हो सिएसआइटी लेक्चर्स। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आजलाई यति नै गरेँ। धन्यवाद।